What's up guys, first of all this is my new YouTube channel गाइजहरू। आज चाहिँ मैले कुकिङ भ्लग्स ल्याउँदैछु, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब चाहिँ डेली, अब कहिलेकाहीँ डेली त नभनौँ, हालिरहेको छु भिडियोहरू, कुकिङ भिडियो है। ल आज चाहिँ मैले के पकाउनु लाग्छु भन्दा चाहिँ करेला र आलु पकाउँछु है। करेला र आलु र करेला। गाइजहरू मैले चाहिँ अब किचन सफा गर्दैछु, हेर्नुहोस् है। मैले चाहिँ बढार्दैछु किचन, यसो सफा त चाहियो गाइजहरू। अनि आगो नि बाल्छु। हेर्नुहोस् है, मैले बढार्दैछु। सरसफाइ चाहिन्छ सधैँ। म अब चाहिँ मेरो पछि पछि आउनुहोस् उठेर। म चाहिँ तरकारी पखाल्न जाँदैछु, उठेर आउनुहोस् गाइजहरू हेर्न। गाइजहरू हेर्नुहोस्, मैले चाहिँ पखाल्न आइसकेको छु। अब चाहिँ मैले पखाल्ने नै छु। म त खत्रै तरिकाले पखालिदिन्छु, पकाउन पनि खत्रै हो नि त भन्दाखेरि। डोन्ट छिटो छिटो पकाउँछु। आज चाहिँ सेफै हुँ। गाइजहरू मैले चाहिँ आलु पखालिसकेँ। म यो जुठो भाँडा नि माझ्छु। अब कटिङ गरेर माझ्नु पर्ला नि। आज मम्मीले गाली गर्नुहुन्छ, मस्काइदेखि आइसक्यो। साबुनले होइन लाग्छ। सबै है मजाले खतरा हुन्छ। म चाहिँ अब सिधै पखाल्ने हो है। गाइजहरू मैले चाहिँ भाँडा गाइजहरू ल मैले चाहिँ अब आगो बाल्न लागेको है त।
A few moments.
जादु मन्तर गाइजहरू म चाहिँ आगो बाल्दैछु। गाइजहरू ल जादु देखाइदिएँ। अझ मेरै हात आइसकेछ क्यामेरा। मलाई हप्सी करे बसाल्दैछु। हप्सी न
होइन, 2 मिनटमा हालिदिए। मैले त हेर्दाखेरि मैले भने कति
पकाउनु नि त। हेर्नुहोस् गाइजहरू, हाम्रो बगैँचा फुल फुलिरहेछ बगैँचामा। अब आलु छ्याम्म काट्छु। मैले चाहिँ करेला र आलु काटिसकेको छु। अब चाहिँ मैले
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
मैले पकाएको भिडियो कस्तो यार, हर्सी लागेर झन् डढाइदिन्छ।
मैले चाहिँ 3 करोड 3 करोड रुपियाँ तिरेर अमेरिकामा मैले मुखमा प्लास्टिक हालेको, त्यो पनि होइन 2 मिनटमा हालिदिएँ।
बलेन, यो बलेछ। हर्सी।
मैले त हेर्दाखेरि मैले भने कति गोरो थियो, कति कालो कसरी भयो। अनि त्यहाँको डाक्टरले भने होइन कि सरी सर, सेतो प्लास्टिक लगाएपछि होइन केमिकल चाहिँ असर गर्दैन, अनि कालो प्लास्टिक लगाएपछि केमिकल एकदम असर गर्नुहुन्छ। मैले भने कालो प्लास्टिक लगाइदिएँ किनकि काले दिलवाले हुन्छ, मैले सम्झेर मैले प्लास्टिक
गाइजहरू आगो बलो। मान्छे किन डर्छन् भनेको चाहिँ धुवाँ बस्नु पर्दो रहेछ र पो आगै नबल्ने।
खत्तम। Bye bye, tata, good bye, गया।
बलो।
कालो मान्छे झन् आगो बाल्छ, झन् कालो हुन्छ गाइजहरू। यी मैले चाहिँ नुन मसला बेसार तेल लिन आउँदैछु भित्र। What is the तेल यार? यस, नुन मसला। ओए रहेछ त मसला, मैले किन ल्याउँथेँ त नि यार। भर्खरै मसला लिएर आएको थिएँ यार, नयाँ नयाँ यार। मैले तेल त्यो नुन मसला बेसार लिएर आएँ। अब चाहिँ मैले कुकिङ स्टार्ट गर्छु। ल ल गाइजहरू, तेल हाल्छु। तेल पनि मसलाको प्याकेट यार। ल 3 4 5 6 कति हो गाइजहरू, मेथी हालिदिएँ, फुल्यो। अब चाहिँ चिल्ली हाल्छु, दुईवटा हाल्छु गाइजहरू। ल दुईवटा हाल्छु। बज्नु नि त तेल। ल अब एकैछिन तातो तेल बज्न। ल छैन नि। ल गाइजहरू, अब करेला हालौँ कि आलु हालौँ? मेरो स्टाइलले चाहिँ सुरुमा पहिला आलु हाल्थेँ कि अरे, अहिले चाहिँ करेला हाल्छु। ल तातो। कति खस्यो यार। गाइजहरू हेर्नुहोस्, करेला हालिदिएँ सबै। र अब चाहिँ के हालौँ, आलु हालिदिइहाल्छु। अब चाहिँ आलु हालिहाल्छु, एकैचोटि पाक्नुपर्छ नि त। धन्नै लोड दिएर आयो यार है। गाइजहरू, अब चाहिँ मैले बेसार हाल्छु। अब हजुरहरूले कसरी पकाउनुहुन्छ त्यो चाहिँ थाहा भएन, मैले चाहिँ आफ्नो स्टाइलले पकाउँछु नि त। नुन बेसार हालेँ, मसला चाहिँ अहिले नहालौँ। मैले पहिला चाहिँ हाल्थेँ के अरे, अनि पछि ल गाइजहरू नढाके नढाक्नुहोस्, मैले चाहिँ ढाकेँ। हजुर, मैले चाहिँ यहाँ सबै सम्पूर्ण सामग्रीहरू हालेर रेडी गरेर छु। हेर्नुहोस् बाहिरको भ्यू खतरा क्या हाम्रो किचन फेरि। यो चाहिँ बाहिरको किचन, यो चाहिँ भित्रको किचन, अनि यहाँ बाहिरको किचनको कुकिङ म्यान। हा हा हा। कालो कराईमा तातो आगो, त्यसभित्र करेला र आलु। Wow. Thank you for watching this video गाइजहरू। साथ सपोर्ट गरिदिनुहोस्, like, comment, share and subscribe। ल बाई, जय नेपाल।